नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। दोलखाको लामाबगर गाविस चेछोतमा पहिरोमा पुरिएर दुईजनाको मृत्यु भएको छ, पाँचजना बेपत्ता भएका छन्। गैराती आएको पहिरोले तीनवटा घर पुर्दा स्थानीय 21 वर्षीय बटुले तामाङ र 20 वर्षीय प्रेममाया तामाङको मृत्यु भएको प्रहरी नायब उपरीक्षक रबिन कार्कीले बताउनुभयो। 40 वर्षीय बातमाया तामाङ, 2 वर्षीय बालक छेसाङ तामाङ, 70 वर्षीय सेतमाई तामाङ, 25 वर्षीय त्रिशी तामाङ र 45 वर्षीय मंगले तामाङ बेपत्ता छन्। पहिरोमा परी माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा काम गर्ने सिनो हाइड्रो परियोजनाका चिनिया कर्मचारी बेन्जो लिङ र 56 वर्षीय मिनबहादुर ठकुरी घाइते भएका छन्। चिनिया कर्मचारीको हेलिकप्टरबाट उद्धार गर्ने तयारी भइरहेको छ भने ठकुरीको उपचारका लागि सदरमुकाम चरीकोट ल्याउने क्रममा रहेको त्यहाँबाट हाम्रा सहकर्मी राजेन्द्र मानन्धरले जनाएका छन्। सरकारले 5 वर्ष अघि बजेट मार्फत घोषणा गरेको त्रिशुली नदी लगायत देशभरिका तोइन विस्थापित गरी झोलुङ्गे पुल निर्माण गर्ने योजना अझै पूरा हुन सकेको छैन। सरकारले तोकेका 5 वर्षको अवधि सकिनै लाग्दा धादिङ जिल्ला विकास समितिले अर्को 5 वर्षभित्र त्रिशुली नदीमाथिका तुइन हटाएर सो ठाउँमा झोलुङ्गे पुल निर्माण गर्ने नीति ल्याएको छ। धादिङ जिल्ला विकास समितिको 22औं जिल्ला परिषदबाट पनि पारित गरिएको नीति तथा कार्यक्रममा पारिएको यो प्रस्ताव पनि 5 वर्ष अघि सरकारी घोषणा जस्तै बन्ने आशंका छ। 5 वर्ष अघि गोर्खाको चाइना घाटबाट धादिङको चरौदी नजिकै पृथ्वी राजमार्गतर्फ आवजावत गर्ने त्रिशुली नदीमाथिको तुइन चोडिएपछि सरकारी तरकारी लिएर आउँदै गरेका 5 जना त्रिशुलीको भेलमा बेपत्ता भएका थिए। नदीमाथिको तुइन जीर्ण हुँदा पनि मर्मत सम्भार हुन ढिलाइ भएको भन्दै सरकारको विरोध हुन थालेपछि तत्कालीन सरकारले देशभरिका तुइन हटाएर सो ठाउँमा झोलुङ्गे पुल निर्माण गरिने बताए पनि कार्यान्वयनमा आउन भने सकेको छैन। नदी तर्नका लागि जडान भएका तुइनको प्रयोगबाट बढ्दै गएको दुर्घटना, जोखिमपूर्ण यात्रा गरेर हिँड्न बाध्य ज्येष्ठ नागरिक, बिरामी, अशक्तहरूका साथै दैनिक आवजात गर्नुपर्ने विद्यालय जाने बालबालिका र तरकारी लिएर बजार जानुपर्ने किसानहरू बढ़ी मार खेप्न बाध्य भएका छन्। स्वास्थ्य मन्त्री गगन थापाले मुलुकै जेठो वीर अस्पतालको सेवा सुविधा वृद्धिका लागि पहल गर्ने बताउनु भएको छ। आज बिहान अस्पतालको निरीक्षण भ्रमणपछि उहाँले त्यसका लागि आगामी 100 दिनको कार्ययोजना प्रस्तुत गर्न अस्पताल प्रशासनलाई निर्देशन दिनुभयो। मन्त्री थापाको निरीक्षणका क्रममा अस्पतालमा कार्यरत चिकित्सकहरूले वीर अस्पताललाई विशुद्ध सरकारी अस्पताल बनाउनु पर्ने माग गरेका छन्। निरीक्षणमा स्वास्थ्य मन्त्री थापा, मन्त्रालयका पदाधिकारी तथा संचारकर्मी समेतको उपस्थिति थियो। सो क्रममा चिकित्सा शिक्षा राष्ट्रिय प्रतिष्ठानका उपकुलपति गणेश गुरूङले अस्पतालको काम कारवाहीका बारेमा जानकारी गराउनु भएको थियो। उहाँले अस्पतालले हाल प्रदान गरिरहेको स्वास्थ्य सेवा सुविधा विस्तार गर्नुपर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चितवन राष्ट्रिय निकुञ्जले मुख्य कार्यालय कसरादेखि नवलपरासीको अमलटारीसम्मका राप्ती र नारायणी नदी आसपास महत्वपूर्ण 10 ठाउँमा सीसी क्यामेरा जडान गरी अनुगमन थालेको छ। पूर्व पश्चिम राजमार्गको टिकौलीमा यसअघि जडान गरिएका सीसी क्यामेरा प्रभावकारी देखिएपछि थप संवेदनशील क्षेत्रमा सीसी क्यामेरा जडान गरिएका हुन्। विश्व वन्यजन्तु कोषको आर्थिक सहयोग र नेपाली सेनाको मुख्यालयको प्राविधिक सहयोगमा सीसी क्यामेरा जडान गरिएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कणेलले बताउनुभयो। उहाँका अनुसार सीसी क्यामेराले ती क्षेत्रमा मानिस र वन्यजन्तुको आवागमन अनुगमन गर्न सहज हुने भएको छ। निकुञ्ज प्रशासनले कुन कुन ठाउँमा सीसी क्यामेरा रहेको सार्वजनिक भने गरेको छैन। सोलर मार्फत सीसी क्यामेरा चार्ज हुने गरी जडान गरिएको कणेलले बताउनुभयो। यसको अनुगमन निकुञ्जको मुख्य कार्यालय कसरामा राखिएको मोनिटरबाट गरिनेछ। निकुञ्जले सीसी क्यामेरा राखेका क्षेत्र वन्यजन्तुको आवत जावत बढ़ी हुने र चोरी सिकारीको बढ़ी नजर पर्ने स्थानहरू हुन्। सिराहाको गोलबजार 4मा क्लिनिक सञ्चालन गर्दै आएका एक नक्कली चिकित्सकलाई पक्राउ गरी प्रहरीले ठगी मुद्दा चलाएको छ। भारतको मधुबनी जिल्लाको सोनामतीका 35 वर्षीय रामजी दासलाई नक्कली चिकित्सकको अभियोगमा इलाका प्रहरी कार्यालय गोलबजारबाट खटिएको टोलीले पक्राउ गरी मुद्दा चलाएको हो। 7 कक्षा मात्र अध्ययन गरेका दासले डाक्टर राजी दास MBBS र AM general physician and surgeon लेखिएको बोर्ड राखेर बिरामीको उपचार गरिरहेको स्थानीयले गुनासो गरेपछि पक्राउ गरिएको प्रहरी निरीक्षक राजेन्द्र कुमार उपाध्यायले बताउनुभयो। दासको साथबाट बिरामी पूर्जा लगायतका कागजात सहित लाखौं रूपियाँको औषधि बरामद गरिएको प्रहरीले जनाएको छ। सामान्य रोगको उपचारमा पनि उनले मोटो रकम लिएर ठगी गरेको स्थानीयले गुनासो गरेका छन्। हवस् नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 3 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।